कार्यालयमा राखेका थियौँ, त्यो लिनलाई प्राविधिक हाम्रा साथीहरू गएका छन्, लिएर आउँदैछन्। अरू सबै तयारी थियो र अपरझट उहाँ त म आएँ भन्नुभयो। आइसियुको मान्छे एकैचोटि हामीले डाक्टर साहबलाई चाहिँ यहाँ देख्दाखेरि आश्चर्यचकित भयौँ। अर्को कुरा, हाम्रा ताम्रपत्रहरूमा शताब्दी पुरुष सत्यमोहन जोशीले सहयोग गर्नुभएको थियो सबैतिर, र उहाँ 3 दिनदेखि अशक्त बिरामी भएर आउनु सक्ने हुने अवस्था थिएन र आज उहाँ चाहिँ किस्ट मेडिकल कलेज अस्पतालमा जाने तयारी हुनुहुन्थ्यो। म नैको प्रोग्राममा नगई कहीँ पनि जान्न भनेर उहाँ चाहिँ घरमै रेस्ट गरेर बस्नुभएको छ हिजोदेखि। र उहाँलाई हिजो लान पनि धेरै चाहिने उहाँ अस्पतालमा लानलाई प्रयास गरिएको थियो, जान मान्नु भएन र उहाँ आउँदै हुनुहुन्छ अहिले। एउटा खुसीको कुरा, हामीले समाचार पनि सबै राति चेन्ज गरेको थियौँ सत्यमोहन दाइ नआउने भनेर। फेरि अहिले बिहान समाचार पनि अर्कै तरिकाले उहाँ आउने नै भएको समाचार बनायौँ। र म जे हुन्छ नैको प्रोग्राममा नगई म त जान्न भनेपछि उहाँ जबरजस्ती नै आउँदै हुनुहुन्छ, अहिले बाटोमा हुनुहुन्छ। सत्यमोहन जोशीको आगमन भएको छ। उहाँ ओछ्यानबाट उठेर आउनुभएको। 16 गतेदेखि उहाँ बिरामी हुनुहुन्थ्यो। हिजो उहाँ चलबलाउने र बोल्ने अवस्था हुनुहुन्न थियो। हिजो उहाँको जेठा छोरा अनुराग जोशीज्यूले भोलि हाम्रो बुवा आउन सक्नुहुन्न भनेर फोन गर्नुभयो। रातारात हामीले कार्यक्रम चेन्ज गऱ्यौँ, न्युजहरू चेन्ज गऱ्यौँ, सम्पूर्ण दस्तावेजहरू चेन्ज गऱ्यौँ। आज बिहान सत्यमोहन दाई आफैले फोन गर्नुभयो, म जे हुन्छ नैको कार्यक्रममा नगइकन अन्त जान्न, अस्पताल पनि जान्न भनेर म अडान लिएर बसेँ भन्नुभयो दाइले। र दाई आज यहाँ आउँदा, सत्यमोहन जोशीज्यू आज आउँदाखेरि हामी तीर्थस्थलमा गए जस्तो होइन, तीर्थस्थलमा हाम्रो सामुमा उपस्थित भएको जस्तो हामीलाई गौरव लागेको छ। र सर्वप्रथम सत्यमोहन दाईलाई म स्वागत गर्छु र करतलध्वनिका साथ स्वागत गरिदिन अनुरोध गर्छु। हाम्रो कार्यक्रम आधी घन्टा ढिलो, 35 मिनट भयो ढिलो भयो, माफ पाऊँ, अघि प्राविधिक कारणले गर्दा हो। सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो कार्यक्रम भने जस्तो गरेर सुचारू रूपले सञ्चालन भयो। र सत्यमोहन दाई हिजो नआउने कुरा सुन्दाखेरि साह्रै मुड खराब भयो क्या। आधी घन्टा एक घन्टासम्म मैले न इन्दिरा प्रसाईलाई भन्न सकेँ, न कञ्चनजङ्घालाई भन्न सकेँ, न अनुकृतिकालाई भन्न सकेँ, कसैलाई पनि भन्न सकिनँ मैले। म आफै चुप लाएर निराश भएर बसिरहेको थिएँ। त्यसपछि हामीले योजना बनायौँ यसो गर्ने भनेर, र त्यो योजना निरर्थक भयो र सत्यमोहन दाई एउटा जीवित भगवान् हाम्रो सामु उपस्थित हुनुभएको छ र उहाँको समुपस्थितिमा म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। र सर्वप्रथम म आजको यस समारोहको सभापतित्वको लागि नयी प्रकाशनका संस्थापक तथा अध्यक्ष श्रीमती इन्दिरा प्रसाईज्यूलाई म अनुरोध गर्छु। विनम पोखरेल आउनुभएको छ। अदिति उपाध्याय अगाडि आउँ, अदिति उपाध्याय, सफलता श्रेष्ठ अगाडि आउँ, सन्ध्या खत्री आउनुभएको छ भने अगाडि आउँ, निरव आफ्नो सिटमा राख्नु। आज नयी प्रकाशनको रजत महोत्सव पनि हो। यस 25 वर्षमा खास गरेर इन्दिरा प्रसाई र मैले धेरै पसिना बगायौँ, धेरै घस्र्यौँ, ठाउँ पनि पाएका थिएनौँ सुरुमा। र सम्मान गर्ने, प्रोत्साहन दिनेहरूको अनिकाल लागेको मुलुकमा हामी पनि पर सर्न सकेनौँ।
र हामीले जतिको स्तुति गरे पनि, जयगान गरे पनि हामी लखेटिरह्यौँ। त्यसमाथि पनि राजनीतिक कारणले गर्दा हामी पछौटे परिरह्यौँ।
म उतै त्यहाँ टाँसेर राखिदिएको।
कतिजनाले त के भन्यो भने जय देश जय नरेश भन्न छोड बनारस विश्वविद्यालय बनाउनेको दर्जामा पनि राख्न सक्छौँ भनेर प्रदीप नेपालहरूले पनि भन्नुभयो, मोहनदास प्रसिद्धहरूले पनि भन्नुभयो, नारायण बिजुक्छेहरू, मोहन वैद्य किरणहरूले पनि भन्नुभयो। त्यो सम्झिरहेको छु मैले। तर राजनीतिमा जे जस्तो विचारधारा मेरो भए तापनि साहित्यमा नयाँ प्रकाशनले कहिले पनि राजनीतिकरण गरेका छैन र हाम्रा लागि देशमा जन्मेका र पृथ्वीभरि रहेका मान्छे जति नेपाललाई माया गर्छन् बराबरी छन्। कुनै सिद्धान्तमा हाम्रो मनमा आबद्ध छैनन्। सिद्धान्त नितान्त व्यक्तिगत कुरा हो र म त्यही व्यक्तिगत कुरामा नै अटल रहेको छु अहिलेसम्म। र त्यही सिद्धान्तकै कारणले मैले र हामी नयाँ प्रकाशनले सैद्धान्तिक अडानभित्र नयाँ प्रकाशनलाई राखेका छैनौँ र कुनै दिन राखेको प्रमाण भेट्नुहुन्छ भने र राखिएको देख्नुहुन्छ भने म साहित्यबाट राजीनामा दिनेछु र म जीवनभर साहित्यको स्व पनि लेख्ने छुइनँ। हामी सधैँ नयाँ प्रकाशनले सत्यमोहन जोशीज्यूको शुभ जन्मोत्सवको अवसरमा नयाँ प्रकाशनको वार्षिक कार्यक्रम गर्ने गरेका थियौँ। यसपालि कोरोनाका कारणले हामीले गर्न सकेका थिएनौँ र उहाँको शुभ जन्मोत्सव पनि औपचारिक रूपले मनाउन सकेका थिएनौँ। आज 2 वर्ष 6 महिनाका बिचमा भए पनि हामी उहाँको 102 वर्ष 6 महिनाको जन्मोत्सव मनाइरहेका छौँ र उहाँलाई माल्यार्पण गरिदिनु हुन नयाँ प्रकाशनका अध्यक्ष इन्दिरा प्रसाईज्यू र कोषाध्यक्ष डाक्टर कञ्चनजङ्घा प्रसाईलाई म अनुरोध गर्छु। र माला ललिता जोशीबाट। 3 वर्ष अगाडिको कुरा हो, वैशाख 30 गते अगाडि हामी अमेरिका जाने हाम्रो सम्पूर्ण कार्यक्रम मिलिसकेको थियो र सत्यमोहन दाई कहाँ बिदा गर्न माग्न जाँदाखेरि उहाँले त्यति राम्रो अनुहार लाउनु भएन। मेरो जन्मोत्सव 30 गते छ भनेपछि हामीले त्यो वर्ष टिकट क्यान्सल गरेर 2 महिना पछाडि गएका थियौँ र हामीले छोडेका छैनौँ उहाँको जन्मोत्सव र नयाँ प्रकाशनको वार्षिक उत्सव पनि उहाँकै जन्मोत्सवमा गर्दै आएका छौँ विगत 10 वर्षदेखि। विगत 10 वर्ष भयो उहाँलाई शताब्दी पुरुष भनेर मैले किताब लेखेको थिएँ। उहाँले पनि के भन्नुहुन्थ्यो भने शताब्दी पुरुष नभन्नुहोस्, तपाईँलाई खिसी गर्छन् भन्नुभएको थियो। तर दाइ तपाईँ बाँच्नुहोस्, म पनि बाँचौँ र शताब्दी पुरुष भएरै छाड्नुहुन्छ भनेको थियौँ। र हाम्रा आदरणीय मित्र वामदेव गौतम त्यतिखेर उप प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ मन्त्री परिषदको बैठकमा वाङ्मय शताब्दी पुरुष, वाङ्मय होइन शताब्दी पुरुष सत्यमोहन जोशी बयोधा अस्पतालमा हुनुभएकोले उहाँलाई औषधि उपचार गर्नलाई मन्त्री परिषदको निर्णय गराउनु भयो। त्यतिखेर आदरणीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले धेरै ठुलो गुण लाउनु भएको छ हामीलाई। र अनौपचारिक रूपले हामीले भने तापनि क्याबिनेटमा वामदेव गौतमले उहाँलाई लेख्नुभएको थियो शताब्दी पुरुषलाई स्वास्थ्य उपचार सुविधा भनेर। र त्यस पछाडि संजोगले के पर्यो भने हाम्रा माझ आज एकजना प्रखर राष्ट्रवादी देशभक्त राजनेता हुनुहुन्छ कमल थापा। उहाँका कारणले पनि आज म नरेन्द्र प्रसाई यो अवस्थामा उभिरहेको छु, यही सिद्धान्तमा अटल छु उहाँलाई पछ्याएरै आउँदाखेरि। र उहाँले राष्ट्रिय युवा सेवा कोषको स्थापना गर्न जुन तर्जुमा गर्नुभयो, परिकल्पना गर्नुभयो, त्यसकै अवधारणामा युवा वर्ष मोती पुरस्कारको स्थापना भएर त्यो पुरस्कारबाट म पनि सम्मानित भएँ आजभन्दा झन्डै 22 वर्ष अगाडि। उहाँ साहित्यकार हो, गीतकार हो, निबन्धकार हो, प्रबन्धकार हो र 2060 सालमा उहाँ सञ्चार मन्त्री हुँदा नयाँ प्रकाशनको अनुरोधमा उहाँले नै ठाडो प्रस्ताव लगेर माधव घिमिरेलाई राष्ट्रकविको उपाधि दिलाउनु भएको छ। र संजोगले उहाँ नै मन्त्री परिषदको वरिष्ठ व्यक्तित्व उप प्रधानमन्त्री हुनुभएको अवसरमा नयाँ प्रकाशनको निवेदनमा उहाँले नै प्रस्तावना गरेको हुँदा नेपाल सरकारको तर्फबाट डाक्टर सत्यमोहन जोशीलाई पनि शताब्दी पुरुष प्रदान गरियो। र संजोगको कुरा आज दुवैजना एउटै मञ्चमा, जसले महात्मा गान्धी बनायो उसैले जवाहरलाल नेहरू बनाएको थियो, जसले जवाहरलाल नेहरू बनायो उसैले महात्मा गान्धी बनाएको थियो, जसले शताब्दी पुरुष बनायो उही शताब्दी पुरुषका हातबाट आज उहाँ कमल थापा पनि सम्मानित हुनुहुँदैछ। र म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आज रजत महोत्सवको उपलक्ष्यमा हामीले नेपालका विशिष्ट व्यक्तित्व जस्तै हामीले माधव घिमिरे, ईश्वर बल्लभ, बानिरा गिरी, सत्यमोहन जोशी दाईलाई जसरी सम्मान गरेका थियौँ, त्यो स्तरका क्रमशः क्रममा हामीले पक्षपात नगरिकन आउँदाखेरि अहिले 5 लाख रुपियाँ राशि सहितको महासमालोचकको उपाधि हामीले प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई समर्पण गर्न गइरहेका छौँ। र उहाँलाई आजै
त्यो फोटो पनि खिच्नु मिल्छ, खिच्यो भने फोटो
नेपाली साहित्यका अमर प्राज्ञ ईश्वर बरालको स्मृतिमा स्थापित ईश्वर बराल पुरस्कार पनि समर्पण गर्दैछु 1 लाख
फोटो खिच, फोटो खिच, फोटो खिच्नु न है तपाईँले। फोटो तपाईँले खिच्नुहोस् न।
खिच्न मिल्छ।
रुपियाँको,
होइन, अनि त्यो स्टप हुन्छ होला नि त।
र नयाँ रजत पदक पनि समर्पण गर्दैछौँ। र ईश्वर बरालका छोरी ज्योति हुनुहुन्छ त्यहाँ, उहाँ र शशि शर्मा प्राध्यापक डाक्टर दुईजना त्रिभुवन विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ। उहाँहरूले यो पुरस्कारको स्थापना गरिदिनु भएको थियो नयाँ प्रकाशन मार्फत। र नयाँ प्रकाशनको रजत महोत्सवको पर्वमा यो पर्व परेको हुँदा आज पुरस्कृत सम्पूर्ण महानुभावहरूलाई नयाँ रजत महोत्सव पदक पनि समर्पण गर्ने हामीलाई मौका जुटेको छ।
क्यामेरा छ नि।
साथै त्रिमूर्ति निकेतनका पदाधिकारी, नयाँ प्रकाशनका पदाधिकारी सदस्यहरू र नयाँ प्रकाशनका 27 राष्ट्रमा संयोजकहरू छन्, शाखाहरू छन् र नेपालभरि छन् र उहाँहरूलाई पनि तर समयको अभावमा आज उहाँहरूलाई हामीले उपस्थित गराउन सकेनौँ यो ठाउँका कारणले, अवस्थाका कारणले। यति हुँदाहुँदै पनि प्राध्यापक डाक्टर महादेव अवस्थी, प्राध्यापक केशव सुवेदी र प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमज्यूलाई त हामी नयाँ रजत महोत्सव पदक आज समर्पण गर्न गइरहेका छौँ। र आज हामीले पुरस्कृत गरिनुपर्ने व्यक्तित्वहरू भारतबाट आउनुभएको छ, दुर्गाप्रसाद श्रेष्ठ। र आज पुरस्कृत व्यक्तित्वहरूलाई हामीले सबैलाई मञ्चमा राख्न सकेनौँ, माफ पाऊँ, किनभने हाम्रो 2 वर्षको पुरस्कार हो। कोरोनाका कारणले गत वर्ष पनि हामीले पुरस्कार समर्पण गर्न सकेका थिएनौँ। र भारतबाट आएका यत्र विद्वान व्यक्तित्व, उदय पत्रिकाका सम्पादक र आमा फिल्मका पटकथाकार पनि कथाकार पनि उहाँ नै हो, दुर्गाप्रसाद श्रेष्ठ। उदय पत्रिकाका सम्पादक, उहाँका बुबाले उदय पत्रिका चलाउनु भएको थियो। उदय पत्रिकाका सम्पादक काशीबहादुर श्रेष्ठ र 2004 सालमा ईश्वर बराल उपसम्पादक हुनुहुन्थ्यो। 2004 सालमा काङ्ग्रेस पार्टीले आफ्नो दस्तावेज लेख्न लक्ष्मीप्रसाद देवकोटालाई काशी बोलाउँदाखेरि डाक्टर ईश्वर बरालले पहिलोपल्ट महाकवि भनेर लेख्नुभएको थियो उदय पत्रिकामा कार्तिकको अङ्कमा, र त्यस पछाडि उहाँ महाकवि हुनुभयो। र उहाँलाई चाहिँ नेपाली शिक्षाले भाषा अनुवाद परिषदले नै युग कवि दिएको थियो। पछि 2011 सालमा सिद्धिचरण श्रेष्ठले, सिद्धिचरण र देवकोटा चाहिँ खुब मिल्ने, देवकोटा तिमीले महाकवि पनि पायो, सबैले महाकवि भन्न थाले, अब यो युग कवि चाहिँ तिम्रै हातबाट मलाई देऊ न भन्दा देवकोटाले पहिलोपल्ट तिमी आजदेखि युग कवि भनेर 2011 सालमा भनेपछि सिद्धिचरण युग कवि हुनुभएको थियो। र नेपाली साहित्यको इतिहासमा देवकोटालाई पनि राज्य स्तरबाट महाकवि दिएको होइन र सिद्धिचरणलाई पनि दिएको होइन। र भाग्यमानी त्यो व्यक्तित्व, त्यो पुरुष महापुरुष नै हुनुहुन्छ कमल थापा। नेपालको इतिहासमा नेपाली साहित्यकारलाई राज्य स्तरबाट लालमोहर लागेका